स्वतन्त्र राष्ट्रिय अभियानले पहिला गर्यो, त्यसपछि नेपालका लागि नेपाली गठन भयो अनि उहाँहरूले गर्नुभयो।
तपाईँहरूले गठन गर्नुभयो तर काम त गरेर देखाउनु भएन।
अघि मैले भने नि, यो बालुवाटारको जग्गा यी लगायतका कामहरू हामीले जे जे गऱ्यौँ, हामी चाहिँ सोझै केस हाल्न गयौँ कि उहाँहरूले राम्रो गरेको कामलाई हामीले राम्रै भनेर गएका थियौँ, तर पछि बुझ्यौँ कि उहाँहरू त राजा फर्काउने अभियानमा हुनुहुँदो रहेछ। नमस्कार, म बालकृष्ण नेउपाने, पुरानो शक्ति पार्टीको अध्यक्ष। म नेपालमा राजा फर्काउन चाहन्छु। राज संस्था नआइकन 47 सालको संविधानको फेरि पुनर्बहाली नभइकन अब नेपाल भ्रष्टाचार मुक्त हुँदैन। उहाँको निष्कर्ष यो छ। उहाँले भन्नुभएको म कृपया हेर्नुहुन्छ भने तुरुन्तै देखाउँछु, अहिले देखाउँला थोरै एकैछिनमा।
नमस्कार, नमस्कार, म बालकृष्ण नेउपाने, पुरानो शक्ति पार्टीको अध्यक्ष।
अहिले त्यहाँ जति गएर रमेश खरेलजीहरू जतिले बोल्नुभयो नि, उहाँहरू नेपालका लागि नेपाली अभियानमा गएर बोलेको होइन कि, मतलब नेपालका लागि नेपाली अभियानमा बोले पनि त्यसको सदस्य हुनुहुन्न थियो। एकपटक नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिन्न। त्यसै गरी एकचोटि प्रयोग भइसकेका व्यक्ति, विचार र व्यवस्थाबाट अब यो सम्भव छैन। नेपालमा दलहरू धेरै भए, दुई दलीय व्यवस्था चाहिन्छ। 51% ल्याउनेले सरकार बनाउने, 49% विपक्षमा बस्ने। सुरेन्द्र भण्डारी वा बालकृष्ण नेउपानेज्यू नै असल मान्छे हुँदो रहेछ सबै जनतालाई लाग्यो भने एकैचोटि 51% ल्याएर उहाँले नै जित्ने व्यवस्था ल्याउन हो, यो किन ल्याउन तयार हुनुहुन्न उहाँहरू?
नेपालको लागि नेपाली अभियान चाहिँ भारतद्वारा सञ्चालित हो त?
यस कारणले उहाँहरूले भन्नुहुन्न हामी राजा पनि होइन, यो व्यवस्थाको पनि काम छैन।
ज्ञानेन्द्र शाही के फस्नु भयो हो त?
उहाँ फस्नुभयो, उहाँ आफू चाहिँ त्यसमा फस्न पुग्नुभयो। उहाँ चाहिँ यसको डिजाइनर होइन,
उहाँ प्रयोग हुनुभएको हो त?
उहाँ प्रयोग हुनुभयो, एकदमै नराम्रोसँग प्रयोग हुनुभयो। यसरी नै प्रयोग हुनुभएको अर्को एकजना व्यक्ति हुनुहुन्छ। एमाले र माओवादीले प्राप्त गरेको मत जो हो, त्यो मत चाहिँ जम्मा मतको 25% मत मात्रै हो। सङ्ख्या धेरै ठुलो भएर केही पनि हुनेवाला छैन। एउटा मकैको बोट 3 महिनामा उम्रिएर अर्को जेनेरेसन एउटा मकैको घोघो फलाएर मर्छ।
स्वागत छ सर यहाँलाई PNB खबर.com।
एकदम धेरै धेरै धन्यवाद यहाँ र यहाँको टिमलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
सुरुमा त स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अहिले कहाँ पुग्यो, के गर्दैछ?
स्वतन्त्र राष्ट्रिय अभियानको अहिले लगभग 10औं वर्षमा आफ्ना गतिविधिहरू साथ अघि बढिरहेको छ। हामीले डाक्टरहरू, वकिलहरू, इन्जिनियरहरू, विद्यार्थीहरू, शिक्षकहरू, त्यसै गरिकन व्यवसायीहरू समेतको चाहिँ सङ्घ सङ्गठनहरू निर्माण गरिसकेका छौँ। लगभग हाम्रो अहिले 62वटा जिल्लाहरूमा जिल्ला समितिहरू गठन भइसकेका छन्। हामी विभिन्न राज्यले लिएका अराष्ट्रिय गतिविधिहरू, राज्य विरुद्ध, राष्ट्र विरुद्ध, जनता विरुद्धका जति निर्णयहरू छन्, यी निर्णयहरूका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्दै जनताका लागि सेवा सुविधा पुर्याउनका लागि निःशुल्क रूपमा कानुनी सेवाहरू उपलब्ध गराउँदै, बलात्कार पीडितहरूका पक्षमा मुद्दाहरू निःशुल्क हेर्दै अनि त्यसै गरिकन आत्मरक्षाका तालिमहरू लगायत दिँदै यी कामहरू गर्दै अघि बढिरहेका छौँ। पछिल्लो समय चाहिँ हामीले
तपाईँहरूले केही समय अगाडि पत्रकार सम्मेलन गरेरै नेता, प्रशासक, पत्रकार लगायतको स्रोत नखुलेको सम्पत्ति चाहिँ सार्वजनिक गर्छौँ भनेर साइबर गुरिला पनि गठन गर्नुभएको थियो। किन अहिले यतिका समय भइसक्यो, किन त्यो सार्वजनिक हुन सकेन?
हजुर, हामीले अब तुरुन्तै यो शनिबार सायद हुनसक्छ न्यायपालिकाभित्रको भ्रष्टाचारको भण्डाफोर गर्नका लागि पत्रकार सम्मेलन गर्दैछौँ। यस पूर्व एकचोटि सबैले युट्युबमा हेरिदिनु भयो भने हामीले बालुवाटारको जमिन व्यक्तिको नाममा त्यसरी गइसकेको विषयमा लगभग अहिले त 1.5 वर्ष हुन लाग्यो। 1.5 वर्ष अघि नै रत्न पार्कमा उभिएर बोलेका थियौँ। त्यो अहिले युट्युबमा भिडियो समेत देख्न सकिन्छ। भर्खरै यो कुरा मिडियामा आइसकेपछि चाहिँ त्यति बेलाको भिडियोहरू साथीहरूले चाहिँ सेयर गर्नुभयो। यी यस्ता केही विषयहरू छन् जुन विषयलाई हामीले अलिकति केही पर्खिनुपर्ने स्थिति छ, तर गरिहाल्नुपर्नेलाई चाहिँ हामीले सार्वजनिक गऱ्यौँ। यसै गरिकन नेपाल सरकारले चाहिँ भारतीय मुद्रा सोझो मुद्रा नै नेपाल ल्याउनका लागि मौद्रिक नीतिमा ल्याएको यो नेपाली शब्दकोशबाट संयुक्ताक्षरहरू हटाउन, नेपालको आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहास मास्नका लागि ओम समेत हटाएर शब्दकोश जुन ल्याएको थियो संयुक्ताक्षरहरू हटाएर त्यसको विरुद्ध हामी गयौँ। यो कतिपय कुरा चाहिँ बाहिर ल्याएर भनिहाल्ने भन्दा पनि त्यसको विरुद्धमा एक्सनमा जानुपर्ने रहेछ। हामीले बाहिर सडकमा प्रदर्शन गर्ने कुरा भन्दा बढी अदालतमा गएर त्यसको विरुद्ध, जस्तो शब्दकोश गलत ढङ्गले आएकोमा त हामीले खारेज गरायौँ नि, एकाडेमीले खारेज गर्यो, त्यो भारतीय मुद्रा सोझै ल्याउने कुरा चाहिँ रोक्यो। यस्ता गाडीको इम्बोस्ट नम्बर प्लेट हटाउने विषयमा हाम्रो रामेश्वर राउत मातृदासको नेतृत्वमा चाहिँ अदालतबाट गइसकेपछि अहिले अन्तरिम आदेशले रोकिएको छ, जो मार्फत नेपालका सूचनाहरू विदेशमा गइरहेका थिए। अहिले तपाईँ हाम्रो नाममा भएका जग्गा जमिनहरूको रेकर्ड इन्डियाको गोवामा छ।
नेपाललाई यसलाई कम्प्युटराइज गर्ने नाममा सबै तपाईँ हाम्रो 3 पुस्तादेखि लिएर ब्लड ग्रुपसम्मको इन्फर्मेसन, यसै गरिकन इम्बोस नम्बर प्लेटभित्र चाहिँ हाम्रा ब्लड ग्रुप लगायत हाम्रा सबै इन्फर्मेसनहरू भारतलाई बेच्नेसम्मको काम गरिआएको थियो। यसलाई हामीले रोक्यौँ। भनेको के हो भने खालि सार्वजनिक गर्ने, पत्रकार सम्मेलन गर्ने भन्ने भन्दा पनि हामीले अदालतमै गएर के के कुरा परिवर्तन लिएर आयौँ। जस्तो बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास उठ्न नसकेकी नानी होइन, उहाँको मृत्यु भइसकेको भएको हुनाले नाम लिन गाह्रो भएन, अमृता नेपालीहरू, बुवा र हजुरबाले रेप गरेका यस्ता नानीहरू, पूजा बोहरा लगायतका मुद्दाहरू हामीले जो निःशुल्क रूपमा हेर्दै गर्दै आइरहेका छौँ, यसमा के पत्रकार सम्मेलन गर्ने र काम हामीले गरिआएका छौँ। मेची महाकाली गएर हामीले चाहिँ बलात्कार विरुद्धको सानो 9-10 कक्षाको बच्चीले पनि 35-40 वर्षको मान्छेले बलात्कारको प्रयत्न गर्यो भने उसलाई जित्न सक्ने खालको आत्मरक्षाको तालिमहरू दिइरहेका छौँ। अब यो विषयमा के पत्रकार सम्मेलन गर्ने? त्यसो भएको हुनाले कतिपय कुरा चाहिँ सुरक्षाका हिसाबले केही समय पर्खिनु पर्नेछ, तर न्यायपालिकाभित्रको चाहिँ हामी तुरुन्तै गर्दैछौँ यो हप्ताभित्र नै।
अब विशेष गरेर मुलुकलाई चाहिँ एउटा शान्ति समृद्धिको दिशालाई रोक्ने चाहिँ एउटा राजनीतिक अस्थिरता मानिन्छ, भ्रष्टाचार पनि मानिन्छ। भ्रष्टाचारको विरुद्धमा तपाईँ पनि हुनुहुन्छ, सँगसँगै भ्रष्टाचार विरुद्धको अभियान नेपालको लागि नेपाली अभियानमा चाहिँ तपाईँ पनि जोडिनु भएको थियो। अहिले पछिल्लो समय चाहिँ अब त्यहाँ तपाईँहरू बिच जुन कुराकानी भएको थियो, आफ्नो अस्तित्व चाहिँ सुरक्षित नहुने भएको कारणले तपाईँ निक्लिनु भएको भन्ने आरोप छ नि।
यो आरोप भन्ने शब्द प्रयोग गर्नुभयो, वास्तवमा सही पनि हो। अर्को कुरा त्यो नबुझेर पनि हो, किनभने अघि मैले भने नि, नेपालमा राइट टु रिजेक्टको हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि नै अभियान चलाउँदै आएका हौँ। हामीले राइट टु रिकलको अभियान चलाउँदै आएका हौँ, यो भाषालाई मास्ने इत्यादि विषयमा अभियान चलाउँदै आएका हौँ। त्यति नै बेला स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ अस्तित्वमा थियो कि, तर नेपालका लागि नेपाली त अस्ति भर्खरै सुरु भएको हो। यो चाहिँ सबैलाई थाहा छ। एकचोटि युट्युबमा गएर स्रोत नखुलेको सम्पत्ति मात्रै युनिकोडमा टाइप गरेर सर्च गरी पाऊँ, एकचोटि सबैले हेरिदिनुहोस्। त्यो आवाज उठाउने पहिलो चाहिँ ल ठिकै छ, अरू जसले हामीले पहिला गऱ्यौँ भन्ने कुरो भएन, राम्रो कुरा त सबैले जहिले उठाए पनि हुन्छ, तर प्रमाणै चाहिन्छ भने चाहिँ यो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न नागरिक आयोग गठन भन्ने मात्रै टाइप गरेर हेरिदिनुहोस्। स्वतन्त्र राष्ट्रिय अभियानले पहिला गर्यो, त्यसपछि नेपालका लागि नेपाली गठन भयो अनि उहाँहरूले गर्नुभयो।
तपाईँहरूले गठन गर्नुभयो तर काम त गरेर देखाउनु भएन।
अघि मैले भने नि, यो बालुवाटारको जग्गा यी लगायतका कामहरू हामीले जे जे गऱ्यौँ, हामी चाहिँ सोझै केस हाल्न गयौँ कि हाम्रो नै साथी एकजना युवराज कोइरालाजी जो हुनुहुन्थ्यो, यो विरुद्धमा मुद्दा हाल्दाखेरि त हाम्रो साथीलाई पनि झुटा मुद्दा लगाएर जेल हालियो नि त। बालुवाटारको सवालमा हामीले त अदालतमै मुद्दा लिएर गयौँ। त्यो प्रमाण सङ्कलन गर्दा हामीलाई सरकारी कागजात किर्ते गरेको, सरकारी डकुमेन्टहरू हामीले चोरी गरेको आरोप लगाएर हाम्रो अधिवक्ताहरूलाई त मुद्दै हालियो, तर हामीले यसमा पत्रकार सम्मेलन गरेनौँ। तर युट्युबमा प्लिज प्लिज हेरिदिनु भयो भने धेरै ठाउँमा हामीले यो बारेमा बोलेका छौँ, हामीले काम चाहिँ गर्दै आयौँ है। अर्को कुरा फेरि सँगसँगै के छ भने नेपालका लागि नेपाली अभियानमा जोडिन गएको इत्यादि यस्तो होइन, उहाँहरूले पनि असल काम गर्ने हुनुभयो, उहाँहरूले पनि भ्रष्टाचारको विरुद्ध बोल्न थाल्नुभयो। अब हो एजेन्डा यो सवालमा चाहिँ एजेन्डा एउटै भयो भ्रष्टाचार विरुद्धको।
तपाईँहरूको एजेन्डा चाहिँ उस्तै उस्तै छ नि लगभग।
तर अर्को एउटा कुरा के छ म पछि जोड्छु, तर त्यति बेला तपाईँहरू अभियान चलाइरहनु भएको छ स्वागतजी, हामी कहाँ आइदिनुहोस्, मिसिदिनुहोस्, हामीले ऐक्यबद्धता जनाउनु परेन। राम्रो कामलाई त हामीले राम्रो नभन्ने गरेको गलत प्रवृत्तिको कारणले पो अहिलेसम्मका राजनीतिक दलहरूले गरेका काम गलत हो भनेको त हाम्रो पुस्ताले पनि त्यो गर्नु त भएन। त्यस कारण उहाँहरूले राम्रो गरेको कामलाई हामीले राम्रै भनेर गएका थियौँ, तर पछि बुझ्यौँ कि उहाँहरू त राजा फर्काउने अभियानमा हुनुहुँदो रहेछ। राजा फर्काउने उद्देश्यले गठन भएको पार्टी पुरानो शक्ति पार्टीको अध्यक्ष, त्यसै गरी भरत जङ्गमज्यूको संयोजकत्वमा पहिला यो नेपालका लागि नेपाली अभियान गठन भएको थियो। मैले यहाँलाई देखाउँछु यो कम्प्युटरमा,
तपाईँसँग प्रमाण छ यसको, यथेष्ट प्रमाणहरू छ।
मसँग एकदमै प्रमाण छ। यो प्रमाणमा एकैछिनमा म यहाँलाई देखाउँछु, अहिले कृपया अलिकति दुःख गरिदिनु होला कम्प्युटरमा, जहाँ नमस्कार, म बालकृष्ण नेउपाने, पुरानो शक्ति पार्टीको अध्यक्ष, म नेपालमा राजा फर्काउन चाहन्छु, राज संस्था नआइकन 47 सालको संविधानको फेरि पुनर्बहाली नभइकन अब नेपाल भ्रष्टाचार मुक्त हुँदैन। उहाँको निष्कर्ष यो छ, उहाँले भन्नुभएको म कृपया हेर्नुहुन्छ भने तुरुन्तै देखाउँछु, अहिले देखाउँला थोरै एकैछिनमा।
नमस्कार, म बालकृष्ण नेउपाने, पुरानो शक्ति पार्टी। नमस्कार, म बालकृष्ण नेउपाने, पुरानो शक्ति पार्टीको अध्यक्ष।
र सँगसँगै अर्को के पनि छ भने भरत जङ्गमज्यू यसको संयोजक हुनुभएको पनि म देखाउँछु है कम्प्युटरमा, कृपया यहाँ छ। यो चाहिँ लोकान्तर जस्ता मूल प्रवाहका अनलाइन दैनिकहरूले पनि यो समाचारहरू भरत जङ्गमको अध्यक्षतामा संयोजकत्वमा डाक्टर सुरेन्द्र भण्डारीज्यू र बालकृष्ण नेउपानेज्यू सदस्य रहनु भएको यसरी समिति गठन भएको छ भनेर त्यसको स्टियरिङ समिति छ एउटा सचिवालय, त्यो सचिवालयमा त उहाँहरू हुनुहुन्छ। अनि अरू साथीहरू म जति बेला उहाँहरूसम्म पुगेँ, हामीले बेग्लै अभियान चलाउँदै आएको बेलामा ऐक्यबद्धता अहिले त्यहाँ जति गएर रमेश खरेलज्यूहरू जतिले बोल्नुभयो नि, उहाँहरू नेपालका लागि नेपाली अभियानमा गएर बोलेको होइन कि, मतलब नेपालका लागि नेपाली अभियानमा बोले पनि त्यसको सदस्य हुनुहुन्न थियो। त्यस्तै म पनि उहाँहरूको विभिन्न कार्यक्रमहरूमा गएर त्यतिसम्म भ्रष्टाचार विरुद्धको अभियानमा ऐक्यबद्धता थियो, अहिले पनि छ यतिसम्म चाहिँ। यसपछि केमा छैन, किन भएन भन्ने कुरा चाहिँ फेरि राजा फर्काउने निष्कर्ष उहाँहरूले निकाल्नुभयो। यसमा
भ्रष्टाचार विरोधी अभियन्ताहरू भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनेहरू चाहिँ राजावादी हुन नहुने हो।
यसो छ, भ्रष्टाचारको मुख्य कारण चाहिँ एकपटक नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिन्न। त्यसै गरी एकचोटि प्रयोग भइसकेका व्यक्ति, विचार र व्यवस्थाबाट अब यो सम्भव छैन। त्यसो भएको हुनाले हिजोको दिन पनि आज जस्तै छ, राजा नभएको मात्रै हो, तर राजाको ठाउँमा अर्को थपना राष्ट्रपति छन्। त्यही भोटो देखाउने हिजो राजाले आज राष्ट्रपतिले, त्यही पशुपतिमा पूजा गर्ने हिजो राजाले आज यिनी राष्ट्रपतिले, व्यवस्थामा परिवर्तन आएकै छैन, व्यवस्था त्यही हो, व्यक्ति मात्रै फरक छ। अब हो यो व्यवस्था नै अहिलेसम्म पनि रहिरहेको भएको हुनाले यसबाट भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार गर्ने जति मान्छे सबै पत्ता लागेर एकैचोटि हामीले एउटै खाल्डो खनेर पुरे पनि व्यवस्था चाहिँ तपाईँले यो निर्वाचनमा जति पनि खर्च गरेर लड्ने र यसलाई असुल उपर गर्ने जित्ने बित्तिकै अनि आगामी निर्वाचनका लागि फेरि त्यसलाई चाहिँ कमाएर खर्च गर्नका लागि थुपार्नुपर्ने यो व्यवस्था रहन्जेलसम्म यो उहाँहरूले पनि भन्नुभएको छ। तर के समस्या छ भने यो नहुने व्यवस्था के हो? देशभरिका मान्छेहरूले 51% एकजनालाई भोट हालेर उनले सरकार बनाउने व्यवस्था भयो भने त्यति बेला चाहिँ सांसद खरिद बिक्री हुँदैन, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था उहाँहरूले भन्नुभएको भए पनि त्यो चाहिँ कस्तो व्यवस्थामा हुन्छ भने राजा सहितको व्यवस्थामा त्यस्तो हुँदैन। त्यहाँ हुने के हो भने संसद हुन्छ, संसदबाट प्रधानमन्त्री बनिन्छ, राजा राष्ट्राध्यक्षको रूपमा रहन्छन्। यो सबैको विकल्प चाहिँ के हो? यो सबैको विकल्प भनेकै जम्मा तीनवटा छ। एउटा 51% ल्याउनेले सरकार बनाउने, 49% भनेको प्रतिपक्षीमा बस्ने, विपक्षमा बस्ने र अनि एक्सपर्टहरू प्रधानमन्त्री मन्त्रीको रूपमा आउने। यो नहुन्जेलसम्मका लागि चाहिँ यो व्यवस्था रहिरहन्छ। हो यो त भन्न सक्नु भएन। 51% ल्याउनेले मात्रै सरकार बनाउन पाउने व्यवस्था हुनुपर्छ भनेर किन भन्न सक्नु भएन भने अहिले तत्कालै यो व्यवस्था भयो भने हाम्रो 51% आउँदैन, त्यसकारण हामी साइड लाग्छौँ भन्ने लागेर भन्नुहुन्न। तर हामीलाई के छैन भने जोसुकैले 51% ल्याओस्, त्यो व्यवस्थाले राम्रो गर्नेछ, जोसुकै आओस्, मनमा केही पनि लोभ नराखिकन भन्ने हो भने चाहिँ 51% ल्याउनेले सरकार बनाउन ल जसले हुन्छ।
शासन सत्तामा पुग्नकै लागि चाहिँ बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारीज्यूहरू चाहिँ यो नेपालको लागि नेपाली अभियान चलाइरहनु भएको हो त?
एकदमै त्यसै कारणले गर्दाखेरि मूल समाधान भनेको नेपालमा दलहरू धेरै भए दुई दलीय व्यवस्था चाहिन्छ। 51% ल्याउनेले सरकार बनाउने, 49% विपक्षमा बस्ने। अर्को यो दुइटैले राम्रो गरेनन् भने तेस्रो दल यसरी आउँछ कि त्यसले पनि जनताबाट सोझै 51% ल्याएर जित्न सक्छ। अस्ति भर्खरै युगोस्लाभियामा देखिएको, युक्रेनमा देखिएको यस्तै व्यवस्था हो। त्यस्तो व्यवस्था ल्याउन कोही एउटा ल सुरेन्द्र भण्डारी वा बालकृष्ण न्यौपानेज्यू नै असल मान्छे हुँदो रहेछ सबै जनतालाई लाग्यो भने एकैचोटि 51% ल्याएर उहाँले नै जित्ने व्यवस्था ल्याउन हो। यो किन ल्याउन तयार हुनुहुन्न उहाँहरू? किनकि एउटा कुरो इन्डियाले मान्दैन, दोस्रो कुरो यो 51% ल्याउनेले सरकार बनाउनुपर्छ भन्ने कुरो राजावादीले भन्दैन। किनकि
उहाँहरूलाई के इन्डिया नेपालको लागि नेपाली अभियान चाहिँ भारतद्वारा सञ्चालित हो त?
यस कारणले उहाँहरूले भन्नुहुन्न, यस कारणले भन्नुहुन्न। यो अहिले उहाँहरूले जे ल्याइरहनु भएको छ नि, यो व्यवस्था नै टिकाइरहने प्रकारान्तरमा चाहिँ नयाँ खोजे जस्तो देखिने मात्रै खेल हो एउटा। र 51%ले राजा चुन्ने होइन नि त राष्ट्राध्यक्ष हो, त्यस कारणले 51% ल्याउनेले सरकार बनाउनुपर्छ उहाँहरू भन्नुहुन्न। त्यस कारणले 51% ल्याउनेले सरकार बनाउने बित्तिकै दुई दलीय व्यवस्था हुन्छ। नेपालमा धेरै दलहरू चाहिँदैन। तेस्रोमा विश्वास भयो भने उसले ठ्याक्क अस्ति युगोस्लाभिया र युक्रेनमा जिते जस्तो जित्न सक्ने व्यवस्था पनि उहाँहरू चाहनुहुन्न। एउटा कसैको छत्रछायामा चाहनुहुन्छ, त्यसमा विदेशीको पनि छत्रछाया चाहनुहुन्छ, त्यसकारण यो भन्नुहुन्न। अब मैले भनेको यो कारणले हामी त सुरुदेखि नै फरक छौँ नि त। अहिले मान्छेहरू कि पार्टीका मान्छेहरू छन् कि मान्छेहरू पुरातन शक्ति राजावादी मान्छेहरू छन्। अहिले एकदमै दुई धार छ कि राजा फर्काउनुपर्छ भन्नेहरूको अहिले चल्न थालेको छ धेरै ठुलो आवाज, कि दलहरूको पक्षमा यही विकृत व्यवस्था जो लुटी खाने व्यवस्था हो, जो वास्तवमा अहिलेसम्मको सबैभन्दा असफल व्यवस्था हो, यी व्यक्तिहरू जो राजनीतिको नाममा राजनीति गरिरहेका छन्, व्यापार गरिरहेका छन्, बिचौलियाहरू हुन्, यिनीहरूको पक्षमा लाग्ने एउटा समूह, राजा ल्याउनुपर्छ भन्ने अर्को समूह, बिचमा हामी छौँ। हामी राजा पनि होइन, यो व्यवस्थाको पनि काम छैन। अब भनेको के हो त? 51% जसले ल्याउँछ उसले सरकार चलाउने, 49% ल्याउने विपक्षी हुने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, गर्छु भनेको काम नगर्नेलाई फिर्ता बोलाउने, पार्टीहरूले गुन्डा फटा बलात्कारीलाई उम्मेद्वार बनायो भने बहिष्कार गर्न पाउने अधिकार हो। यो कुरामा के बेफाइदा छ? अब हो यो कुरा नै तेस्रो धार हो अहिले नेपालको, जो हामी त्यहाँ छौँ भनेको नेपालका लागि नेपालीमा म गएर रहेर अनि उहाँहरूसँग कुरा नमिलेर बाहिर भएको होइन कि, हो यो कुरा सहित उहाँहरूले आयोजना गरेको कार्यक्रममा म स्वयं गएर प्रिलिमिनरी मिटिङहरूसम्ममा अब यस्ता नेपालका लागि नेपालीबाट कार्यक्रम गरौँ इत्यादि होइन, त्यसमा आएर तपाईँहरू पनि ऐक्यबद्धता जनाइदिनुहोस् भन्दाखेरि गएर हामीले गएर बोलेका इत्यादि सबै छौँ। तर यो मिटिङ चल्दै जाँदाखेरि एउटा भ्रष्टाचार विरुद्ध मात्रै यस्तो खालको अभियान लाउने जुन अभियानमा पब्लिक सेन्टिमेन्ट राम्रोसँग आउँछ, त्यहाँ दमन हुन्छ, दमन भइसकेपछि कोही एकजना व्यक्ति कसैलाई चाहिँ एकदमै जनताको सेन्टिमेन्ट प्राप्त हुने गरिकनको चाहिँ हुनसक्छ यातनाहरू केही। र
भनेपछि तपाईँले ज्ञानेन्द्र शाहीज्यूमाथि जसरी यातना भयो, प्रहरीद्वारा यातना भयो सुर्खेतमा पक्राउ गरिसकेपछि, यो पनि नेपालको लागि नेपाली अभियानले नै डिजाइन गरेर गरेको हो त?
यसो छ, ज्ञानेन्द्र शाहीज्यूको सवालमा चाहिँ हामीले अहिले यहाँले देखाउनु होला कम्प्युटरमा यो पहिलो पटक नै घटना हुने बित्तिकै हामीले विज्ञप्ति जारी गरेका छौँ। हामीले उहाँको इमान्दारिता, उहाँको जनताको भावनाप्रतिको समर्पण, यो सबै कुराप्रति उच्च सम्मान छ। तर उहाँलाई पनि यो कुरा थाहा छैन, उहाँलाई पनि यो कुरा थाहा छैन कि उहाँले पनि अहिले अब हेर्नु होला, म नेपालका लागि नेपाली भन्ने अभियानमा रहेका सबै पुरानो शक्ति पार्टी र राजा फर्काउनेहरूको ग्रान्ड डिजाइन अन्तर्गत यो चलेको छ भन्ने कुरो उहाँलाई पनि थाहा छैन। उहाँ आफू चाहिँ त्यसमा फस्न पुग्नुभयो, उहाँ चाहिँ यसको डिजाइनर होइन,
उहाँ प्रयोग हुनुभएको हो त?
उहाँ प्रयोग हुनुभयो, एकदमै नराम्रोसँग प्रयोग हुनुभयो। यसरी नै प्रयोग हुनुभएको अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ भनेको केएन बस्याल, जो अनसन बस्नु भएको थियो। उहाँहरूसँग पनि एकचोटि कुरा गर्नुहोला, उहाँसँग पनि कुरा गर्नुहोला, उहाँहरू प्रयोग हुनुभएकै हो। केएन बस्यालज्यू पनि प्रयोग हुनुभयो, उहाँ पनि प्रयोग हुनुभयो। तर पनि भ्रष्टाचारको विरोध गर्नु चाहिँ सही कुरा थियो है। भ्रष्टाचारको विरोध गरेर राजा फर्काउने डिजाइन चाहिँ यो फेरि नेपाली जनताका लागि धोका हुँदैछ। मैले भन्न खोजेको यो, अहिले म एक्लो बृहस्पति छु, यो कुरो स्वतन्त्र राष्ट्रिय अभियानले भन्दा हाम्रा अभियन्ताहरू एक्लो बृहस्पति भइरहनु भएको छ, तर धेरै समय नै लाग्दैन, तत्कालै प्रमाणित हुनेवाला छ। र अर्को कुरा, योभन्दा ठुलो प्रमाण के चाहियो? यहाँ स्वयंले देखाउँदै हुनुहुन्छ टेलिभिजनमा कि उहाँहरूले विभिन्न अनलाइनहरूमा आयो, राजा फर्काउने, 47 सालको संविधान फर्काउने व्यक्तिहरूकै चाहिँ पोलिट ब्युरो रहेको, सचिवालय रहेको, त्यो सेक्रेटारिएट रहेको अहिले नेपालका लागि नेपाली अभियानको नेतृत्व हो। हो यो कुरा नै उहाँहरूलाई थाहा छैन। अब हेर्दै गर्नुहोला, उहाँहरूले राम्रोसँग बुझिसकेपछि
ज्ञानेन्द्र शाही के फस्नु भयो हो त?
उहाँ फस्नुभयो, उहाँ नराम्रोसँग
भ्रष्टाचारको विरुद्ध त एकदमै आवाज उठाएर हिँडिरहनु भएको छ, जसरी अभियानमा पनि होमिरहनु भएको छ, चारैतिर भ्रष्टाचारको विरुद्धमा आफूले सकेसम्म त उहाँले गरिरहनु भएको छ नि, सुसूचित गराइरहनु भएको छ नि जनतालाई।
हो। त्यसैले त हाम्रो उच्च सम्मान छ उहाँप्रति, त्यसैले त हामीले उहाँप्रति निर्घात ढङ्गले कुटपिट हुँदाखेरि एकदमै राम्रोसँग टेलिभिजनहरूमा गएर म आफैले बोलेँ, हाम्रो अभियानको अभियन्ताहरू प्रवक्ताहरूले बोल्नुभयो, हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ। यति इमान्दारितापूर्वक जनताको लागि भ्रष्टाचारको विरुद्धमा बोल्ने व्यक्ति चाहिँ प्रयुक्त हुनुभयो मात्रै भन्न खोजेको। उहाँको नियतप्रति कुनै पनि शङ्का, कुनै संदिग्धता छैन, तर उहाँहरूलाई प्रयोग गरियो, उहाँ प्रयुक्त हुनुभयो, किनकि त्यहाँभित्र डिजाइन छ। योभन्दा ठुलो प्रमाण केही पनि चाहिँदैन। उहाँहरू 47 सालको संविधान फर्काउनुपर्छ, राजा फर्काउनुपर्छ भन्ने व्यक्तिहरू हुनुहुन्छ। अब राजा फर्काउनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपले ल ठिक छ, विचार राखौँ, त्यो पनि एउटा राजनीतिक दर्शन हो, त्यो पनि हाम्रो विश्वविद्यालयमा राजनीति शास्त्रमा पढाइ हुन्छ, यो मान्न नपाउने भन्ने होइन, तर यसलाई देखाएर आउनु पर्यो नि त। उहाँहरू जस्तो के ठिक छ, हाम्रो चाहिँ रमेश प्रसाईहरू बोल्न आइसकेर पनि फेरि नबोली जानुभयो, त्यसै गरिकन रमेश खरेलहरूले एकचोटि बोलेर यो कुरो थाहा पाइसकेपछि उहाँहरूले बोल्न छोड्नुभयो, त्यसै गरी डाक्टर सुरेन्द्र केसीहरूले यो कुरो थाहा पाएपछि बोल्न छोड्नुभयो, त्यसै गरिकन अब ज्ञानेन्द्रजी र एनके बस्यालजीहरूले थाहा पाइसक्नुभयो। यो थाहा पाइसकेपछि अब उहाँहरूले होइन हामी त राजा फर्काउने कुरामा सहमतै छौँ, त्यसो भएको हुनाले हामीलाई केही पनि नभन्नुहोस् है स्वागतजी, प्रयोग भएको होइन, हामी त्यही बाटोमा जाँदैछौँ भनेर उहाँले भन्नुपर्छ। ल मेरो प्रश्न सुनाइदिनुहोस्, यो उहाँले के भन्नुपर्छ, होइन भने हामीलाई प्रयोग गरिएछ भनेर भन्नुहुनेछ 100%, किनकि उहाँको इमान्दारीप्रति मलाई कुनै पनि शङ्का छैन। उहाँहरू जस्तो असल व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू यसरी नेपाली जनतालाई धोका दिन सक्नुहुन्न। यो आउनेछ उहाँको अभिव्यक्ति, यो हेर्दै जानुहोला।
अब अघि तपाईँले भरत जङ्गमज्यूको कुरा पनि उठाउनुभयो, अनलाइनमा विभिन्न किसिमका अनलाइनमा पनि यो न्युज आइसकेको रहेछ। अब जसरी भरत जङ्गमको नेतृत्वमा चाहिँ नेपालको लागि नेपाली अभियान सुरु गरियो भनेर उहाँ चाहिँ किन हट्नुभएको रहेछ? तपाईँ पनि आफै एक अभियन्ताको हिसाबले केही थाहा छ हजुरलाई?
म यसमा पनि बताउँछु, व्यक्तिगत रूपमा हेर्नुहोस् है त, म असाध्यै इस्यु वाइज आलोचना र समर्थन गर्ने मान्छे हो। भरत जङ्गमको अत्यन्त ठुलो प्रशंसक म हो। एउटा मात्रै कुरामा उहाँ राजा फर्काउनुपर्छ भन्नुहुन्छ, म त्यसमा असहमत छु। भरत जङ्गमको घरमा गइरहन्छु, यहाँनिर देखाउन सक्नुहुन्छ, क्यामेरा घुमाउनु भयो भने सबैभन्दा माथि ऊ त्यहाँनिर अहिले पनि एउटा पुस्तक छ, भरत जङ्गम कालजयी व्यक्तित्व। कालजयी व्यक्तित्व भरत जङ्गम, उहाँको पुस्तकमा मैले लेखेको पनि छु। एउटा कारणले 48 सालको निर्वाचनपछि नेपाली जनताबाट चुनिएका जनप्रतिनिधिहरूलाई केही नगरी गुन्डा गर्दै ढुङ्गामुढा गरेर चुनाव जित्नेले आजीवन भत्ता पाउने व्यवस्था उहाँले रिट हालेर अन्त्य गर्नुभयो। सलाम छ नेपाली जनताको उहाँलाई। तर यति गर्दा गर्दै पनि राजा ल्याउनुपर्छ भनेर उहाँ भन्नुहुन्छ भने मेरो असहमति छ। यो बाहेक अरू कुरामा म उहाँलाई सलाम गर्छु। भूपी शेरचनले 28 सालतिर लेख्नु भएको कविताहरू महाराजराजके जय जय लेख्नु भएको थियो, तर त्यसलाई बाहेक घुम्ने मेचमाथि अन्धो मान्छे भनेर लेखिने भूपी शेरचनलाई चाहिँ मेरो सलाम छ। फेरि इस्यु वाइज हेर्छु कि म डाक्टर सुरेन्द्र भण्डारीलाई म उच्च सम्मान व्यक्त गर्छु उहाँप्रति। बालकृष्ण नेउपाने दाइ जो हुनुहुन्छ, रिटको क्षेत्रमा उहाँले अद्वितीय भूमिका निर्वाह गर्नुभएको छ, मेरो सलाम छ, म सम्मान गर्छु। तर यो बाहेक भ्रष्टाचारको निहुमा फेरि राजा फर्काउने यी दलहरूले गलत काम गरेकै छन्, उहाँहरूभन्दा बढी आलोचक हो नि म। प्रधानमन्त्री र गृहमन्त्रीले सीके राउतसँग यो सम्झौता गर्दा हत्कडी लाउनुपर्छ भनेर बोल्ने मान्छे म, यो युट्युबमा हेरे हुन्छ सबैले, राष्ट्रिय च्यानलहरूमा गएर युट्युबमा गएर बोलेको छु। मैले यसरी इस्यु वाइज हेर्छु। भरत जङ्गम दाईको के भयो भने उहाँले सोझै खुलेर राजा ल्याउनुपर्छ, 47 सालको संविधान ल्याउनुपर्छ भनेर नेपालका लागि नेपाली अभियानले माइतीघर मण्डलमा उभिएर भन्नुपर्छ, यसरी आउनुपर्छ भनेर। त्यसैले उहाँलाई पहिला संयोजक बनाएको। अघि यहाँले फेरि देखाउनु होला लोकान्तरको चाहिँ स्क्रिप्ट, त्यहाँ उहाँ अध्यक्ष उहाँ संयोजक भनेर गरिएको थियो। यो नमानेपछि अहिले चाहिँ यसलाई लुकाएरै जानुपर्छ, अलिकति छुपाएर जानुपर्छ। आन्दोलन अलिकति चर्किएपछि, भ्रष्टाचार विरुद्धको यो भड्किएपछि, यो विरुद्ध सरकार पनि खनिएपछि, अनि त्यही आन्दोलन मध्येबाट कोही एउटा रोल मोडेल चाहिँ यातना पाएको व्यक्ति आउनेछ, उसलाई चाहिँ प्रस्तुत गरेर अनि अझ सेन्टिमेन्ट लिएर जानुपर्छ, अहिले राजा भनिहाल्नुहुन्न भनेर डाक्टर भण्डारी र बालकृष्ण नेउपानेज्यूले भनेपछि उहाँ रिसाएर जान छोड्नुभयो। सबैभन्दा लेटेस्ट वानमा जानुभयो, बिचमा केही छलफल भयो होला कुराकानी, किनकि यसको यो ग्रान्ड डिजाइन आउनुभन्दा पूर्व चाहिँ हामीलाई, हामी जस्तै अरू धेरै रमेश खरेल लगायत धेरैलाई बोलाइएको थियो नि त, त्यही मध्ये म पनि गएको हो। उहाँहरूले यो कुरो भन्नु भएन, चुप्प लागेर घर घरमै बस्नुभयो। रमेश प्रसाईहरू, रमेश खरेलहरू लगायत हाम्रो चाहिँ केएन बस्यालहरू, रेखा थापाहरू होइन, रेखा थापाको त फेरि राजनीतिक विचार चाहिँ के हो मैले बुझाएको छैन, किनकि उहाँ पहिला माओवादी हुनुहुन्थ्यो, पछि राप्रपामा हुनुहुन्थ्यो, अहिले पछि चाहिँ फेरि के छ किन नजानु भएको त्यो थाहा छैन, अरू व्यस्तता पनि सुटिङहरूको केही होला, कुराकानी पनि भएको छैन। हुन त उहाँको मैले केही मुद्दाहरू हेरेको थिएँ, तर त्यो मैले क्लाइन्टको रूपमा मात्रै हेरेको थिएँ, केही सहयोग गर्ने साथीको हिसाबले हेरेको थिएँ। अब अहिले हामीले चाहिँ यो सबै हेर्दाखेरि कोही पनि बोलेन, मैले चाहिँ धोका दिनुहुन्न भन्ने लाग्यो। र अर्को कुरा के भने नि, म त नेपालका लागि नेपाली अभियान सुरु हुनु पूर्वदेखि नै यो यति धेरै कामहरू जो अघि मैले बताएँ, किन आफ्नो बयान गर्ने होइन, साँच्चै न्याय नपाएका मान्छेलाई गएर मुद्दा मात्रै निःशुल्क लडेको होइन नि। त्यो अमृता नेपाली लगायतको हामीले त बच्चाहरूलाई अहिले 67 जना बच्चाहरू पुग्नु भएको छ, यस्तो बालबालिकाहरू हस्पिटलमै जन्माएर छोडेर हिँड्ने चेलीबेटीहरू, पशुपतिको जङ्गलमा भेटिने ब्यागभित्र बच्चाहरू भेटिन्थे भर्खरै जन्मेको। म यी महिलाहरूलाई गलत मान्छे ठान्थेँ, तर यो चाहिँ आफ्नै नेताबाट, साउजीबाट, बोसहरूबाट बलात्कृत भएर अनिच्छित गर्भ आएपछि गर्भपतन गर्ने पैसा पनि हुन्न रहेछ र उहाँहरू त्यहाँ हस्पिटलमा बच्चा जन्माएर छोडेर भाग्न बाध्य हुनुहुँदो रहेछ। हो, उहाँहरूलाई आर्थिक रूपमा समेत हामीले अरूतिरबाट भनिदिएर सहयोग जुटाएर कतिका बच्चाहरू पढाउने गरिकन यी यस्ता कामहरू गरिरहेछौँ होइन। हेरे हुन्छ एकचोटि सबैले के त्यसमा।
हुन्छ, अब यहाँ कुरा कस्तो उठ्छ भन्दाखेरि जसरी तपाईँ आफै पनि एउटा अभियानमा होमिरहनु भएको छ, अब एउटा अभियानले अर्को अभियानलाई आरोप प्रत्यारोप लगाउने, यस्तै राजनीतिक दलमा पनि एउटा दलले अर्कोलाई आरोप प्रत्यारोप लगाए जस्तै अब अभियानले एउटा अभियानले अर्को अभियानलाई आरोप प्रत्यारोप लगाउँदै गर्दा जनताले चाहिँ कसलाई विश्वास गर्ने?
अब
यहाँ ठुलो विश्वासको सङ्कट त देखियो नि।
जनताले यसलाई विश्वास गर्ने, जसले 51% ल्याउनेले मात्रै सरकार बनाउनु पर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न र यो अहिलेसम्म भइरहेको व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्छ। एक, जनताले त्यसलाई मात्रै विश्वास गर्ने जसले हामी जस्तो अभियानमा लाग्ने अभियन्ताहरूको सुरुदेखि नै सम्पत्ति विवरण सार्वजनिक गर्छ। दुई, तेस्रो, हरेक वर्ष सम्पत्ति विवरण हाम्रो incnepal.com छ है, हामीले राख्छौँ र हामी जस्तो अभियन्ताहरू सबैले आफ्नो टेलिफोन कल डिटेल्स सबै जति बेला भन्यो त्यति बेला जनतालाई सार्वजनिक गर्ने हिम्मत गर्छन् हामी जस्तो, त्यस्तालाई मात्रै विश्वास गर्ने। र यो बाहेक पनि अर्को महत्त्वपूर्ण कुरा के हो भने जो मान्छे आध्यात्मिक छ, अध्यात्म हरायो र दर्शन हरायो राजनीतिबाट भने त्यो केवल व्यापार बन्छ। यो चेतन सत्ताबाट अभिभूत भएको राजनीति जो हुन्छ नि, अहिलेसम्म त राजनीति नै भएको छैन। यी चारवटा कुराहरू गर्ने मान्छेहरूलाई मात्रै विश्वास गर्ने। यो सबैको महत्त्वपूर्ण कुरा के हो भने के उहाँहरूले 51% ल्याउनेले मात्रै सरकार बनाउनुपर्छ भन्नुहुन्छ, त्यो मात्रै स्थिरता हो एउटा, नत्र राजै रहँदा पनि फेरि उयो है, एक दलभित्र दुई दल भन्ने त हामीले सामदे शेर्पाको, हरिवंशको, मदन कृष्णको पञ्चायतमै गीत सुने हो। त्यो भएको हुनाले राजा आए पनि त्यही हो, हामीले भोगिसक्यौँ, यी दलहरूको देखिसक्यौँ। अब हामीलाई चाहिने भनेको यो व्यवस्था हो जहाँ 51% ल्याउनेले सरकार बनाउँछ। तपाईँ र मेरो भोटबाट चाहिँ निश्चित हुन्छ सरकारको भाग्य भविष्य। र यो दुईटा प्रतिपक्षी वा सत्तापक्ष पनि गलत भयो भने एकैचोटि तेस्रो शक्ति साँच्चै राम्रा कुरा लिएर आएर जनताबाट सोझै चुनेर सरकारको नेतृत्व गर्न सक्छ। त्यो अस्ति युगोस्लाभियामा, युक्रेनमा जसरी भयो हो, त्यो व्यवस्था भनेकै हामीले भनिरहेको यो व्यवस्था हो। 51% ल्याउने मात्रै सरकार बनाउने व्यवस्था यो भन्नुभएको छ कि छैन? यो नभन्ने मान्छेले दुईटा कारणले भन्दैन। अघि नै मैले भने 51% ल्याउनेले मात्रै सरकार बनाउनु पर्ने व्यवस्थामा विश्वास नगर्ने मान्छे त्यो हो जो कि राजा चाहन्छ कि म चाहिँ 51% अहिले ल्याउन सक्दिनँ, त्यसकारण मेरो भाग यहाँ भेटिँदैन भन्ने ठान्छ।
यस्तो किसिमको व्यवस्था ल्याउन चाहिँ कसरी सम्भव हुन्छ?
यस्तो किसिमको व्यवस्था ल्याउन चाहिँ अहिलेको संविधानको अन्त्य। यो लोकतन्त्र होइन, यो अल्पमतको शासन हो। किनकि देशैभरि एकजना सांसद पनि त्यो आफ्नो निर्वाचन क्षेत्रको 51% मत ल्याएर जितेको होइन। धेरैवटा दलहरू हारेका हुन्छन्, मानौ 10वटा दल छन्, 10वटा दलहरूलाई सबैले त बहुमत 51% प्राप्त गर्न सक्दैन, 9वटालाई 9-9% भोट गयो भने 81% भोट जान्छ। अब बाँकी 19% भोट चाहिँ अर्को एउटाले ल्याउँछ। हेर्नुहोस् है, 19% एउटाले ल्यायो, बाँकी 9वटाले चाहिँ 9-9% ल्यायो भने के हुन्छ? 19% ल्याउनेले जित्छ, तर हार्नेहरूको मत 81% हुन्छ। 81%लाई 19%ले शासन गर्छ। देशैभरिको यही हो नि त। अहिले 19% पनि नल्याउनेहरूले जितेका छन्। अहिले एमाले र माओवादीले प्राप्त गरेको मत जो हो त्यो मत चाहिँ जम्मा मतको 25% मत मात्रै हो र हार्नेहरूको मत चाहिँ 75% छ। यो अल्पतन्त्र हो। राजनीति शास्त्रमा यसलाई ओलिगार्की भन्छ, स्वल्पतन्त्र। यो स्वल्पतन्त्रको अन्त्य गर्नु पर्यो एउटा। यो अन्त्य गरिसकेपछि 51% ल्याउनेले सरकार बनाउने व्यवस्था हुनु पर्यो। अनि अघि भनेका विषय दुई दलीयता त्यहीभित्र आउँछ। अनि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नआउने व्यवस्था, नपाउने व्यवस्था त्यहीभित्र हुन्छ। उहाँहरूले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने भने पनि हो, यो व्यवस्था नहुँदाखेरि चाहिँ त्यो हुँदैन, त्यो भनेको मात्रै हो। अब अघि भनेको एउटा अभियानले अर्को अभियानलाई आरोप प्रत्यारोप लगाएको होइन। मैले खालि के मात्रै भनेको छु भने पत्रकार सम्मेलन गरेर त भने होइन नि। साथीहरूले जब मलाई सोध्नु
होइन, जस्तो अब तपाईँले जस्तो नेपालको लागि नेपाली अभियान महिनौ दिन भइसक्यो चलेको, तपाईँलाई यो सबै कुरा थाहा छ भने एक्कासी अहिले यति लामो समय जसरी नेपालको लागि नेपाली अभियानले चाहिँ एउटा ठुलो रूप लिइसक्यो अभियानको रूपमा, त्यसपछि मात्रै तपाईँले यो कुरा चाहिँ किन उठाउनु भयो?
यसो छ, सुरुका अभियानहरूमा कार्यक्रमहरूमा म आफै गइरहेको थिएँ। यो कुरा जब बाहिर आयो त्यसपछि अरूहरू पनि जान छोडे, अरूले चाहिँ बोल्नु भएन। मैले चाहिँ यो कुरो थाहा पाइसकेपछि, यो कुरो पूर्ण रूपमा उहाँहरूले भनिसकेपछि यस्तो हुन सक्दैन, राजा ल्याउने कुरामा
भाषाले मात्रै थाहा पाउनु भयो तपाईँ?
मैले अहिले यो पछिल्लो जुन कार्यक्रमहरूमा म जान छोडेँ नि, म जान छोडिसकेपछि मलाई प्रश्न सोध्न थाल्नुभयो नि त साथीहरूले, मिडियाको साथीहरूले प्रश्न सोध्न थाल्नुभयो, तपाईँ किन जान छोड्नुभयो, किन जान छोड्नुभयो भने चाहिँ मैले यस कारणले जान छोडेँ भने। तर उहाँहरूसँग चाहिँ मेरो सुरुवातदेखि नै जति बेला यो कुरो मलाई त्यहाँभित्रै जानकारी भयो, त्यो जानकारी हुने बित्तिकै मैले उहाँहरूलाई बताएँ यो हुन सक्दैन, यसरी जान हुन्न, यो फेरि नेपाली जनतालाई धोका हुन्छ। अर्थात् जानै हो भने हामी सोझो सोझो यो संविधान अन्त्य गर्न चाहन्छौँ र 47 सालको संविधान ल्याउन चाहन्छौँ भनेर भन्नुहोस्, हामी राजा फर्काउन चाहन्छौँ भनेर भन्नुहोस्। त्यसपछि भ्रष्टाचारको सवालमा मात्रै ऐक्यता, अरू कार्यक्रमहरूमा हाम्रो सहभागिता रहन्न हामीले भनेकै हो। यो कुरा चाहिँ भित्र पर्दामा पनि थियो, तर जान छोडिसकेपछि साथीहरू म फेरि अन्तिम अवस्थामा चाहिँ ज्ञानेन्द्र शाहीजीको सवालमा प्रेस विज्ञप्ति जारी गरियो, हामी हस्पिटलमा भेट्न गयौँ, कार्यक्रममा उभिएर बोल्यौँ, खुलामा उभिएर चाहिँ हामीले बोल्यौँ। त्यहाँ पनि हामी बालकृष्ण न्यौपानेज्यू हामी लगायत सँगसँगै छौँ। त्यति बेलासम्म त पहिल्यै भइसकेको थियो। अनि अर्को कुरा एउटा विनम्रतापूर्वक के आग्रह गर्छु भने नि, यो नेपालीका लागि नेपालका लागि नेपाली अभियान भन्ने र स्वतन्त्र राष्ट्रिय अभियानको नाम मात्रै टाइप गरेर हेरिदिनु भयो भने हामी कति अगाडिदेखि अस्तित्वमा छौँ र के के गर्दैछौँ, जसको हामीले पत्रकार सम्मेलन इत्यादि येलो पगोडामा उहाँहरूले गर्नुहुन्थ्यो होइन, हामीले चाहिँ सडकमा गर्थ्यौँ। हामीले सडकमै खाँदै सुत्दै बस्दै हिँड्दै हामीले गाडीमै टेन्ट, स्लिपिङ ब्याग, चामल, स्टोभ बोकेर हिँडेर जनतालाई कुरो भन्दै हिँडेँ। मेची महाकाली अभियान त 3-3 पटक गरिसक्यौँ, हामी काम त गरिरहेकै थियौँ नि। अब यति हुँदाखेरि पनि यो त चलिरहेकै छ, यत्रो धेरै सङ्गठनहरू चाहिँ निर्माण भएका छन्। यो किन फेरि त्यहाँ पुगेर
भनेपछि तपाईँले यहाँ अलिकति उहाँहरूले येल्लो प्यागोडा होटेलमा पत्रकार सम्मेलन गर्नुहुन्छ, हामीले सडकमा गर्छौँ भनिरहँदा कतैबाट चाहिँ आर्थिक रूपमा पनि सहयोग भइरहेको छ नेपालीको लागि, नेपाली अभियानलाई?
उहाँको अस्ति भर्खरै पनि अब भन्नुभएको छ आफैले पनि, विदेश बस्ने साथीहरूले सहयोग गर्नुभएको छ इत्यादि भनेर। हामीले चाहिँ के गर्यौँ भने एकदमै प्रष्ट रूपमा हामी मध्येका साथीहरूमध्ये होइन, कसैले अहिले यही कार्यालयमा जहाँ तपाईँ हुनुहुन्छ नि, यति नै बेला यो चाहिँ ऱ्याकभन्दा पछाडिपट्टि मेरो स्लिपिङ ब्याग, टेन्टहरू छ। उतापट्टिको कोठामा मेरो अहिले नै गएर देखाउन सक्नुहुन्छ क्यामेराले, त्यहाँ चामल, स्टोभहरू छ। हामी जुनसुकै बेला हिँडिहाल्छौँ जिल्ला जिल्ला, त्यो पत्रकार सम्मेलन चाहिँ गरिरहनु। उहाँहरूले गर्नुभएको चाहिँ अब सबै सम्पन्न मान्छेहरू हुनुहुन्छ, सबै सम्पत्तिवाल हुनुहुन्छ। व्यक्तिगत रूपमा मेरै कुरा गर्नुहुन्छ भने अहिले पो प्रोफेसनको हिसाबले मैले राम्रै चाहिँ आम्दानी गरौँला होइन, तर म त 5 कक्षादेखि बिएल पढ्दा पनि म अर्काको घरमा काम गर्ने मान्छेको रूपमा बसेर पढेर पास गरेको मान्छे हो नि त। मलाई यसरी देख्ने मान्छेहरू त अहिले उच्च अदालतको न्यायाधीश होइन राकेश कुमार निधिहरूदेखि लिएर प्रहरीमा चाहिँ नवराज मल्लहरू होइन, अहिले यहाँ जनपदमा हुनुहुन्छ बी खतिवडा डिएसपी साहब, उहाँहरू देख्नु भएको छ कि म त्यसरी पढेर आएको मान्छे हो। अहिलेसम्म पनि छैन, तर मेरो अहिलेको पढाउँछु, मिडियाको कम्पनी छ, म वकालत गर्छु, हरेक वर्ष जस्तो एउटा किताब छापिन्छ, मेरो छोरी आफै कमाउँछिन्, मेरो श्रीमती आफै कमाउँछिन् होइन, साइकोलोजिस्ट उहाँको आफ्नो कन्सल्टेन्सी छ, आफ्नो ल प्रोफेसन पनि छ, मेरो अपरिहार्य धान छ। तर पनि अलिअलि मैले छुट्याउन सक्छु कि त्यो छुट्याउनु भनेको के होला र, मेची महाकाली जाँदा गाडीमा तेल लाग्छ, नेपाल जम्मा 1050 किलोमिटर जति छ, यसमा कति पनि खर्च हुँदैन, एकदमै थोरै हुन्छ। मैले समय छुट्याउन मात्रै सक्नु पऱ्यो। तर उहाँहरूले होटलहरूमा बसेर गरेर इत्यादि गरिरहनु भएको छ, हाम्रो त्यो छैन। अब हामीले नसकिसकेपछि हामी सडकमै पत्रकार सम्मेलन गर्छौँ, हामी सडकमै सुत्छौँ, खान्छौँ, बस्छौँ, हिँड्छौँ। उहाँले जे गरिरहनु भएको छ नि त्यो अघि भनेको येलो पगोडामा गर्नुभएको पत्रकार सम्मेलन गरेर उहाँहरूले नेपालका लागि नेपाली घोषणा गर्नुभन्दा पूर्ववत रूपमा कैयौँ वर्षदेखि स्वतन्त्र राष्ट्र अभियानका गतिविधि र कार्यक्रमहरू सञ्चालनमै थिए। त्यो भएको हुनाले खालि त्यहाँ गएर अनि स्वागत नेपाल चाहिँ फर्कियो, त्यहाँ नपाएर छुट्टियो भन्ने कुराको चाहिँ सङ्गठनको हिसाबले त यति धेरै
ठुलो रूप त लिन सकेन नि त तपाईँहरूको अभियानले।
यसो छ। अहिले पनि 62वटा जिल्लामा कम्तीमा हाम्रो 15-15 जनाको त जिल्ला कार्य समिति त छ नि त, ठुलो हो कि होइन एउटा, तर ठुलो पनि चाहिएन है। बजारमा जहिले पनि सस्तो सामानको खोजीमा लाग्ने मान्छेहरूको भिड धेरै हुन्छ, चाहेर वा नचाहेर पनि सस्तै चाहिएको छ, एउटा सजिलो चाहिएको छ, देख्दाखेरि चाहिँ सर्लक्क चाहिएको छ, त्यो एउटा। अर्को कुरा सत्य कुराहरूका लागि यो एक्लो बृहस्पति भने जस्तो नै हुन्छ। र क्रान्तिको नियम चाहिँ के हुन्छ भने नयाँ केही पुरानो खोज्नेहरूको पक्षमा यो लागु हुँदैन, नयाँ गर्नुपर्छ भन्ने मान्छेहरू जहिले पनि जम्मा जनसङ्ख्याको 10% हुन्छ। त्यो 10% पनि सधैँ सबैसँग खुलेर बोल्दैन, कोही कविता लेख्छ, कोही के गर्छ, तर नयाँ गर्नुपर्छ, केही मर्न र मार्न तयार हुने गरिकन नयाँ गर्नुपर्छ भन्छ त्यो 10%। बाँकी 10% पुरानैको पक्षमा हुन्छ र बाँकी रह्यो 80%। त्यो 80% मान्छे जुनसुकै देशको क्रान्तिमा पनि, त्यो साइनिङ पाथवालामा होस् कि मङ्चु शासन ढाल्दा होस् कि त्यो चाहिँ नेपालमा यो पछिल्लो होइन चाहिँ व्यवस्था परिवर्तन गर्दा होस्, त्यो 10% चाहिँ पुरानै व्यवस्थाको पक्षमा हुन्छ, जो खुलेर चाहिँ आउँदैन। फेरि उनीहरू मर्न मार्न तयार हुँदैनन्, उनीहरूको तर्फबाट प्रहरी र सेना मारिन्छन्, मर्छन्। अब यो 10% नयाँ गर्नुपर्छ भन्नेले जहिले पनि त्यो 80% शक्तिको पछाडि लाग्न चाहने, भोट कसलाई हाल्ने दाइ भनेर सोध्यो भने जसले जित्छ उसैलाई भन्ने मनोवृत्ति भएको 80%लाई यो 10% केही गर्नुपर्छ भन्नेले बिस्तारै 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 तानेर आफूमा मिलाउँछ। यो जहाँको पनि परिवर्तनको नियम हो। त्यसकारण हामी 10%मा छौँ। र मुख्य कुरा कि राजाको समर्थन गर्नेहरू छन् अहिले, कि अहिलेसम्मकै विकृत दलहरूको समर्थन गर्ने दुई धार छ। यो दुई धारमध्ये हामी चाहिँ तेस्रो धार हो। यो तेस्रो धार स्वाभाविक रूपमा कम छ। यो तेस्रो धारलाई अत्यन्त खतरा छ। हामीमाथि नै सबैभन्दा बढी शङ्का, हामीमाथि नै सबैभन्दा बढी आक्रमण, हामीमाथि नै सबैभन्दा बढी मान्छेहरूले चाहिँ आरोप प्रत्यारोप गर्नेछन्, किनकि हामी यो दुईटा ठुला ठुला भङ्गालाहरूको बिचमा एउटा सानो सत्य बोकेर उभिएका छौँ। अब हो यो चाहिँ अघि भनेको 10% हो, यो 10% बिस्तारोसँग 80%लाई आफूसम्म तानेर लिएर आउँछ, किनकि संसारभरिका सबै परिवर्तनमा यही भएको छ।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। जसरी तपाईँले मुलुकको समृद्धि विकासको लागि चाहिँ मुख्यतः पहिला व्यवस्था नै परिवर्तन गर्नुपर्ने कुरा पनि यहाँ राखिसक्नुभयो, अरू के के कुराहरू चाहिँ गर्न बाँकी छन् अब?
यसो छ, सबभन्दा मुख्य कुरा चाहिँ हामीले कुनै पनि व्यक्तिले राजनीति गरिरहेको छ, त्यो राजनीति गरिरहेको व्यक्तिको बिहान बेलुकाको खानाका लागि उसको आफ्नै व्यापार बिजनेस, कुनै कविता लेखेर रोयल्टी प्राप्त गर्ने, गीत गाएर प्राप्त गर्ने, कलाकारिता गरेर चाहिँ पारिश्रमिक प्राप्त गर्ने छ कि छैन? ऊ केवल भाषण मात्रै गरेको गरेर हिँडेर जसको जीवनभरि कुनै पेसा व्यवसाय इत्यादि छैन, आफ्नो पेटको एक छाकको आधा भुँडी पनि आफैले कमाएकोले खाँदैन अहिलेसम्मका नेताहरू जो छन् र अहिले अभियान भनेर लागिरहेकाहरू पनि यी मध्ये केही व्यक्तिहरू जो प्रोफेसनल होलान्, तर जो राजनीति नै गर्छु भनेर भनिरहेका छन्, यी व्यक्तिहरू के पैतृक हुनु पर्यो? त्यो पैतृक पनि छैन। आफ्नो पैतृक नभएपछि भएको घट्दै घट्दै जानुपर्ने, झन् बढ्दै बढ्दै कसरी गयो यी नेताहरूको? यो पहिला हेरौँ, यो हेरिसकेपछि मात्रै अनि उसका कुरा पत्याउँ। यस्ता मान्छेहरूको कुरा पत्याएको कारणले हामी बिग्रेको एक नम्बर। दोस्रो नम्बर, त्यो व्यक्तिले अहिलेको संविधान भएन भन्छ कि भन्दैन, यसो भनेर राजा ल्याउनुपर्छ भन्छ कि भन्दैन। राजा ल्याउनु पर्छ भन्छ भने म चाहिँ व्यक्तिगत रूपमा फेरि पनि हामी नफसौँ भन्छु। अर्को कुरा, 51% ल्याउनेले मात्रै सरकार बनाउने भनेर भन्दा मात्रै सांसदहरू मन्त्री प्रधानमन्त्री हुनुहुन्न भनेर भन्दा मात्रै हुँदैन, त्यहाँ दुई दलीयतातर्फ जानुपर्छ भन्छ कि भन्दैन, र यो दुइटैले गलत गर्यो भने तेस्रो शक्ति ठ्याक्कै आउन सक्ने। यो युगोस्लाभियाको युक्रेनको प्रशंसा किन भयो संसारभरि? त्यहाँ त्यो व्यवस्था छ कि, यसकारण त्यो सम्भावनालाई जीवितै राख्नुपर्छ। कहिले पनि अब एकल ढङ्गले चल्न सक्दैन संसार। त्यो भएको हुनाले हो यो भन्छ कि भन्दैन, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन भन्छ कि भन्दैन। र यो भन्ने मान्छे मैले पनि अहिलेसम्म अवसर नपाएर पो भ्रष्टाचार नगरेको त भन्न सकिन्छ नि त। मैले पनि अहिलेसम्म अति जो जो आइरहनु भएको छ उहाँहरूले पनि अवसर पाउनुभएको भए झन् खतम गर्नुहुन्थ्यो भन्न सकिन्छ। तर यसको लागि ग्यारेन्टी खोजिरहेको छ नेपाली समाजले। त्यो ग्यारेन्टी जम्मा चारवटा आधारबाट दिन सकिन्छ। एउटा अभियान सुरु गर्दैखेरि उसको सम्पत्ति विवरण सार्वजनिक, हरेक वर्ष उसको अपडेट, त्यसपछि उसको टेलिफोन कल डिटेल सबै सार्वजनिक, त्यसपछि ऊ आध्यात्मिक छ कि छैन। अध्यात्मवादी राजनीति, राजनीतिबाट हराएको अध्यात्म र दर्शनको कारणले यो व्यापार बन्यो, अध्यात्म र दर्शनको पुनर्जागरणको पक्षमा छ कि छैन। यति कुराहरू हेरिसकेपछि मात्रै हामी त्यो व्यक्तिसँग ढुक्क हुन सक्छौँ। ग्यारेन्टी चाहिँ यो हो। यी ग्यारेन्टीहरू दिन सक्ने व्यक्ति, विचार, तर खालि अघि भनेको दुईटा भङ्गालाहरू जुन छन्, यो भङ्गाला एउटा एउटातर्फ खुलेर लाग्नुहोस्, खुलेर भन्नुहोस्, तर वास्तवमा यो दुइटै भङ्गाला गलत छन्, हामीलाई यो चाहिँ चाहिएको हो भन्ने लाग्छ भने अनि मात्रै विश्वास गर्नुहोस्। किनकि सङ्ख्या धेरै ठुलो भएर केही पनि हुनेवाला छैन। एउटा मकैको बोट 3 महिनामा उम्रिएर अर्को जेनेरेसन एउटा मकैको घोघो फलाएर मर्छ। यो एकैचोटि आयो भने मकैको बोट जस्तो हुनसक्छ। अघि मैले भने हामी 10 वर्षमा छौँ है, अभियानले चलाएको अभियान राइट टु रिजेक्ट लगायतकादेखि आएर 10औँ वर्षमा हामी बल्ल बल्ल मान्छेहरूलाई यिनीहरूले केही परिवर्तन गरेका रहेछन् है, शब्दकोश हटाए, राइट टु रिजेक्टको गरे इत्यादि, चेलीबेटीहरूका सवालमा भन्ने कुराहरूसम्म हामी आइपुग्यौँ। तर 3 महिनामा ठुलो भएको मकैको बोट जस्तो हुँदैन सालको बोट, त्यसलाई केही समय लाग्छ। त्यस भएको हुनाले हामी गुणात्मक ढङ्गले जान प्रयत्न गरिरहेछौँ। यसलाई हेरिदिन आग्रह छ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँ र यहाँको सम्पूर्ण टिमलाई।